खै?
किन्न सकिन्न।
गरिदेऊ न। हो, गुड हो। सोमबार है, विशेष दिन पनि परेको छ हाम्रो लागि। अनि
उता भुइँचल जाने, उता के गर्ने हुन्न।
त नि बगल त हिरापुरको हाम्राको ल लग्तौरी वाते त्रिवेणी घाट पुऱ्याउ त। सो हेलो एभ्रिवान, नमस्कार जोडले, अनि फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु है। आज चाहिँ म अरू दिनभन्दा एकदम छिटो उठेको छु, किन भन्दाखेरि आज चाहिँ मन्डे हो। सो मेरो चाहिँ व्रत हुन्छ, तपाईँहरूको पनि मन्डे स्पेसल व्रत होला। अनि हाम्रो बजै नि उठिसक्नु भएको छ है। सो गुड मर्निङ बजै, गुड मर्निङ भन्नु न।
Good morning.
र हाम्रो बजै पनि आज उठिसक्नु भएको छ। हाम्रो बजैहरू चाहिँ डेली उठ्ने टाइम चाहिँ यति नै हो, मेरो मात्रै अब हल्का ढिलो हुन्छ। अनि आज चाहिँ सोमबार भएको भएर म पनि उठिसकेको छु अब। अनि आजको मौसम देख्न सक्नुहुन्छ, यस्तो दामी छ आजको मौसम है, हल्का सिमसिम झरी पर्न लागेको जस्तो मौसम छ कि। देख्न सक्नुहुन्छ मैले भर्खरै पोछाको काम सकेर बसेको छु है। अनि मैले चाहिँ भर्खरै सरसफाइको काम चाहिँ सकेँ। अनि फुलहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रै घरकै फुल हो है, गमलाहरूमा फुलेको फुल हो। आज एउटा अचम्मको कुरा के भएको छ भने हाम्रोतिर चाहिँ आज 6 बजे लाइन जाने पालो हो है। अनि 6:30 हुन लागिसक्यो, अझसम्म लाइन गएको छैन कि। अनि म चाहिँ एकदमै अचम्ममा छु है, किन होला अहिलेसम्म लाइन नगएको। विद्युत प्राधिकरणले यस्तो गर्नु, यस्तो त कहिले पनि गर्ने थिएन, आज अचम्म भएको छ है। के होला खास कुरो त्यो मैले पनि बुझ्न सकेको छैन। कस्तो हो के डल्ले भाइ त, ओइ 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 ओइ, यता हेर, यता हेर, यता हेर, आची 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 तँलाई डल्ले भाइ एकचोटि हाई गर्दैन, हाई गर्दै काले। मैले फुल टिपेँ है गुरुङा दाइ,
त्यो फुल टिपेको पनि देखेछौ?
देखेछ। अनि मैले खिचेछु नि त ससुरो बाउ। तपाईँ मेरो को हो रे? हजुर
खै?
हैयारी म भिडियो खिच्ने पर्छु, कमा खोइजे। हँसाउनुहुन्छ हौ ठुलबाले पनि। एक दिन चाहिँ ठुलबाउ र ठुली आमाको भिडियो बनाउनु पऱ्यो कि मस्त।
ल ल।
अनि टक्क ठुलबाउ र ठुली आमालाई भाइरल बनाउनु पऱ्यो अब। यो चाहिँ मेरो तुलसीको मोठ हो, पूजा गर्ने तुलसीको मोठ है। अनि म चाहिँ हरिशयनी एकादशीको बेलामा चाहिँ अनि पूजा गर्न नहुने भएको थियो कि, त्यही भएर मैले चाहिँ नयाँ बिरुवा रोप्नै पाइनँ है। अनि अब अलि दिनपछि त्यसै भए नि यसकै माथि भए नि एउटा बिरुवा रोपिदिनु पर्ला, किनकि यो त मरिसक्यो नि त। अनि अब पानी हालेको भएर यत्तिको चाहिँ भएको छ है, यत्तिको पातहरू चाहिँ निस्केको छ। अहिले चाहिँ हाम्रोतिर अब लाइन छैन क्यारे। अनि मैले चाहिँ अहिले पूजा गरेको छैन है। अब पूजा गर्ने त अब 12 बजे 11-12 बजीतिर हो नि त। अनि जस्ट मैले चाहिँ फुलपातीहरू चढाएर बत्ती बालेर छोडेको छु है। मैले चाहिँ सबै घरको काम सकिसकेर बसिसकेको छु। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ फाइनली एउटा कुरा भन्नै बिर्सेँ कि है। अनि मैले चाहिँ सेल्फी स्टिक किनिसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ सेल्फी स्टिकको चाहिँ रिमोट हो, त्यो पनि स्ट्यान्डवाला है। सो अब मलाई चाहिँ भिडियो बनाउनलाई केही गाह्रो हुँदैन। अनि म चाहिँ आज यो नयाँ सेल्फी स्टिक बोकेर चाहिँ यसो गाउँ भिजिट गर्न जाँदैछु है गाउँमा। अनि फेरि तपाईँहरूले भन्नु होला कि है, ए यसलाई त कसले, ओहो कसले गिफ्ट गर्यो भनेर सोच्नुभयो होला है। सो यो चाहिँ कसैले पनि गिफ्ट गरेको होइन, यो मैले चाहिँ मेरो आफ्नै पर्सनल मनी पे गरेर चाहिँ किनेको है। किनकि मलाई अहिलेसम्म लाइफमा कसैले पनि गिफ्टको नाममा एउटा चक्लेट पनि दिएको छैन है। अनि झन् यो यत्रो सेल्फी स्टिक त्यही पनि रिमोटवाला कसैले गिफ्ट गर्नु भनेको त that is impossible है। र हाम्रो दाई भाउजूको परिवार चाहिँ टक्क बिहान मजाले बसेर खाजा खाँदै हुनुहुन्छ है। यता हेर्दै नि त एकचोटि, अनि हाई गर्दै हेलो गाइस गर हो भन। म चाहिँ आज जाँदैछु पुरा गाउँ घुम्नलाई जाँदैछु, आज गाउँकै भ्लग हाल्छु म चाहिँ है। अनि आज यस्तो पानी नि परिरहेको छ, देख्न सक्नुहुन्छ यता पछाडि हिरापुर पर्छ है, सक्नुहुन्छ। यो चाहिँ सिमरा जाने बाटो हो। अनि आज मेरो यसो नयाँ सेल्फी स्टिकको उद्घाटन गरौँ भनेर म चाहिँ गाउँ गाउँ आएको हो कि। ठुलो यता आउन, कहाँ जाने हो नि तिमी? मेला जानु लागेको हो? ल यता आउनु त यता। ल यो चाहिँ हाम्रो साइली ठुलमम्मी, साइलीको घर हो कि, साइली ठुलमम्मी घर। यता हेर न साइली, उहाँ सुभाष दाइले नि हेर्नुहुन्छ कि। ल हाई गरौँ छिटो, हाई। ल हाम्रो ठुलमम्मी है, सबैजना लाइक गरिदिनु हाम्रो ठुलमम्मीलाई पनि। हैया भात निस्न लाग्नु भएको हो मिरा दिदी, कैचा गर्न लाग्नु भएको? हैया भात पकाबै जाई निचे जाई। आमा आमा आमा, तिमीहरूको के छ स्कुल छ है? हाम्रो त समर भ्याकेसन बुझिस् नि, समर भ्याकेसन। हाम्रो फुपूको घर चाहिँ यही हो। फुपू सन्चै हुनुहुन्छ? पुसै खै त? ओइ भुन्टे यता हेर्न तँ होला। हजुर अँ, कहाँ जानुभयो क्या मेरो ससुरो बाउ? ए भगवान, ससुरो बाउलाई भेट्न नपाएर बुहारी फत्र फत्र भइसक्यो।
ओहो ओहो,
ए ल, उहाँ चाहिँ हाम्रो पुसै हुनुहुन्छ है। हाम्रो पुसै चाहिँ खेतमा जाने अरे। ल जाउँ पुसै, म पनि जान्छु तपाईँसँग खेतमा।
अलि जान्दैन जान्दैन रहेछ त चलाउनु।
मोबाइल म सिकाइदिन्छु नि पुसै, किन चिन्ता लिनु भएर भँदैन हुँदा हुँदै
अँ त
म तपाईँलाई सब सिकाइदिन्छु नि, यसरी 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 चलाउने भनेर। ल जाउँ।
ल ल ल ल ल ल,
हामी चाहिँ अब पुसै भदैनी मिलेर टक्क खेततिर जाँदैछौँ है।
स्कुल जाने होइन?
आज बर्खे बिदा पुसै,
हो, ओहो, ल
बर्खे बिदा छ नि त पुसै। अनि त्यही भएर यसो पुसैसँग यसो गफ हानौँ भनेर आएको क्या आज बिहान बिहानै। अब धेरै दिन भएको थियो नआएको।
ल ल ल, म यता जान्छु, पानी आउनु लाग्छ।
केही हुँदैन पुसै, यस्तो पानी गाउँघरमा हुर्केको मान्छेलाई पानी घाम के। ल यो चाहिँ हाम्रो पुसैको सब, हाम्रो पुसैको एक बिघाको पलट हो है। अनि सुँगुर नि हालेर रहेछ नि त पुसै, सुँगुर नि हालेर रहेछ नि त। ओए सुँगुरको थाक्रामाथि मकै। अनि यत्रो आली ह, धन्न झार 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 नउम्रिने दबाई हाल्नु भएको थियो,
अँ
त्यही भएर खेतमा त त्यति झार आएन है।
छैन।
ए म खानु पर्यो, म खाने हो,
खानु आमा खानु।
म खाने हो है, म खान्छु है, अह म खान्छु। आमा भन नि त एकचोटि, अझ राम्रोसँग। हजुर फेरि भन।
ल्याऊ भन्नु।
हजुर मलाई दिनुहोस् भन न, मेरो हो भन, म सानो बाबु हो भन।
ल्याऊ भन्नु।
यता हेरेर हाँसिदेऊ नि त, चुप्पा गरिदेऊ गर।
बोल्ला।
फेरि आमा भन अलि राम्रोसँग।
बाई बाई।
हजुर ल ल खाऊ ल। यो सबै कुखुराको भाले चाहिँ हाम्रो फुपूहरूको एकदम बिक्रीमा छ है। तपाईँहरूलाई आवश्यक परेमा सम्पर्क गर्न सक्नुहुन्छ। यो सबै लोकल कुखुरा भाले हो, एकदम दामी लोकल अर्ग्यानिक हो, यसमा कुनै पनि मिसावट छैन है। ल रेडी 1 2 3 घटघट गरिदेऊ। ल घटघट पिदेऊ न।
ताली, वाउ, ताली।
सक्यो सक्यो। हामी चाहिँ अब नारायणी घुम्नको लागि निस्किसकेको छौँ। यता देख्न सक्नुहुन्छ हाम्रो फुपू हुनुहुन्छ अनि म छु, अनि यता चाहिँ ओइ दिपिका अनि मेरो बहिनी पनि छ है। अनि आज चाहिँ मौसमले पनि हामीलाई साथ दिएको छ कि है। अनि फेरि यो मैले फुल लगाएको देखेर नहाँस्नु होला, मैले पनि त्यहाँ बाटोमा टिपेर लगाएको फुल। सो यही शीतल मौसमको मौका पारेर चाहिँ हामी घुम्न जाँदैछौँ। अनि अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ बाटैमै छौँ कि हामी। अनि खोला चाहिँ यो साइडमा हो, अनि हामी चाहिँ अहिले जाँदैछौँ। ओ दाइ कहाँ गएर आउनुभयो?
नारायणी।
नारायणी माछा मारेर आउनुभएको खै?
ए।
बाबा सिँगै एउटा त दाइ माछा त।
अँ।
अनि खै त तपाईँको घम्कामा छैन माछा?
माछा हेर्न।
ए बेसरी बढ्यो खोला?
अँ, दाउरेले।
ए ल ल दाइ, हामी फाइनली खोलामा आइसक्यौँ है। यता देख्न सक्नुहुन्छ अब हामी खोलाको नजिक नजिकै छौँ, नजिक नजिक आइपुगिसकेको छौँ। अब तपाईँहरूलाई म चाहिँ आज खोलाको अपडेट देखाउँछु है। सो यसो खोलाको आवाज सुन्दाखेरि चाहिँ खोला चाहिँ एकदमै बढेको जस्तो छ कि है। खोलाको आवाजले गर्दाखेरि त हेर्दै जाउँ अब खोला कतिको बढेछ, खोलाको अवस्था कस्तो छ म देखाउने नै छु। खोलाको अवस्था चाहिँ जुन मैले पहिला देखाएको भन्दा चाहिँ अहिले बेग्लै किसिमको भइसकेको रहेछ है। खोलाको अवस्था देख्न सक्नुहुन्छ, एकदम बढेर यस्तो ठुलो भइसक्यो खोला। ओ my God है, यो खोला हो, खोलाको सतह चाहिँ बढेर धेरै ठुलो भइसकेको छ है। अनि अब यो साल पनि यो क्षेत्रमा चाहिँ खोलाले असर पुर्याउँछ कि जस्तो छ है देख्न। अनि खोला यसरी बगे, यसरी बगेको खोला छ। अनि त्यसपछि अब यसरी पनि बग्छ खोला है झ्याममा। यहाँनिर चाहिँ भुमरी पर्छ क्या, त्यही भएर पनि यो बाँधलाई चाहिँ असर परेको हो क्या। देख्न सक्नुहुन्छ आजको नारायणीको अपडेट है। नारायणी चाहिँ बढे एकदम, अस्ति नैको भन्दा यस्तो बढेछ खोला है, धेरै नै के, अस्ति नैको भन्दा त धेरै नै बढेछ। हुन त सिजन पनि होला, सिजन पनि हो नि त खोला बढ्ने है। अब चितवनतिर पानी नपरे पनि पहाडतिर त पानी परे, त्यस कारणले गर्दाखेरि पनि नारायणी खोलाको सतह चाहिँ बढिसकेको छ। अनि मान्छेहरू चाहिँ हाम्रो स्थानीय मान्छेहरू चाहिँ जनताहरू चाहिँ यहाँ खोलाले चाहिँ दाउरा बगाएको भएर चाहिँ दाउरा झिक्न आउनुभएको छ है। अनि जुन असार 26 गते रसुवागढीको 25 गते रसुवागढीको बाढी आएको थियो नि, हो त्यो बेलाको भन्दा पनि अहिले खोलाको सतह चाहिँ ठुलो छ के, ठुलो छ है। यता यता देख्न सक्नुहुन्छ यत्रो भङ्गालो आएको छ कि, हेर्नु त दाउरा बगाएको, ल यत्रो यत्रो मुढा बगाउँछ हाम्रो नारायणीमा। ल नारायणीको छेउमा बस्नु त फाइदा पनि छ बेफाइदा पनि छ कि, खोला बढ्छ है। अब खोलाले के अरे यस्तो जमिन भत्काउँछ, ओहो बाढी आउँछ भन्ने एउटा डर हुन्छ। अनि फेरि यसरी दाउराहरू बगाएर लिएर आउँछ है, अनि दाउरा झिक्न पाइन्छ नि त, दाउरा झिक्न पाइन्छ, त्यो पनि एउटा फाइदा हुन्छ कि है त्यो।
ठिक छ।
अनि हाम्रो ठुलबाउले आज कति माछा मार्नु भयो त नि?
मारे छैन।
मार्नु भएन? अनि तपाईँ नारायणी चाहिँ के गर्न आउनुभएको?
ए घुम्न आएको, हेर्न बाढी कत्रो छ।
काठी बट्याउनु पर्दैन?
कहाँ काठी बटाउनु जाने?
ओहो ओ छन्न अङ्कल, खै त दाउरा?
दाउरा उतै छ।
दाउरा बट्याउनै पर्यो है।
अब ग्यास किन्न सकिन्न, अब 1900 वर्ष ग्यासलाई। अब यही दाउरा बटुल्ने।
बटाउनु पर्छ नि क्या नि, अब नारायणीले जान्छ कि भन्ने डर पनि हो नि है।
डराइ डराइ भने नि दाउरा त बटुल्नु पर्यो।
दाउरा बट्याउनै पनि पर्ने, पर्यो नि पर्यो। अब नारायणीले दिएको फाइदा त लिनु पर्यो के,
यही हो नानी छेउमा बसेको फाइदा।
नारायणीको फाइदा यही हो। ल चल फुपू, ल गेला हो री आन्टी, ल ल बाई गरिदियो।
ल ल भेला भेला बाई।
चाहिँ हामी अब हाम्रो यहीँ सिस्वार पोस्टनिर रहेको टावरमा हामी जाँदैछौँ है। आज चाहिँ हामी फुल नारायणी घुम्ने भनेरै आएको हो कि। अनि त्यसपछि अब यता देख्न सक्नुहुन्छ यो हामी नजिकै हिरापुर नजिकैको खोला हो कि, यहीँ गाउँ छ है, यहीँ खोला छ, तपाईँहरूले घरहरू पनि देख्न सक्नुहुन्छ। अनि यहाँ पुरै टोटल्ली तरकारी खेती छ है। अब फेरि यो सालको बाढीले पनि पोहोर सालको जस्तै क्षति पुऱ्यायो भने यो तरकारी खेतीलाई एकदमै नराम्रो असर पर्छ है। अब तपाईँहरूले अब यो नारायणी खोला छेउको बाँधको कन्डिसन त कस्तो छ तपाईँहरूले देख्नु भएको छ नि त, यसै भन्न सकिँदैन है। यो साल पनि अब हिरापुरमा बाढी जाने सम्भावना चाहिँ एकदमै उच्च रहेको छ है।
यो त भत्काउँछ यतै।
भत्काउँछ त नि के। अब अहिले नारायणीको सतह यति छ, यस्तै भाँसिए भनेपछि यो खोलाको सतह बढ्यो भने यो बाँध कस्तो होला के, जान्छ के यो बाँध।
अनि जान्छ।
त्यही भएर है हामी यो नारायणी छेउमा बस्ने स्थानीय जनताहरूलाई पनि धेरै गाह्रो छ के। अब हाम्रो पीडा मर्का कसले बुझिदिने है। अब माननीयज्यूहरू कुर्सीमा बस्नुहुन्छ, त्यस्तो केही ख्याल गर्नु हुँदैन। अरे आन्टी कमा जाई छेकर चरावे, कतै छेकर बढाउ, कतैको 5 को बढाउ हैया।
ऐ छेकर चढावे। पाँचवटा।
खसी बढाउ कि हैने, खसिया गुठा बढाउ, बोका बढाउ, खसी हैने पारले के के चाहिँ बोका धरै हो।
खसी एउटा, खसी होइन बोका बुढी एउटा। होइन बोका धराई।
लो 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 हसी आबे बाढी एलौ लरेनीमा नकै करे के याबे बात सब भत्कल बढाउ
कैजो करेके, कैजो करेक न बहे बहु आबे।
बहे बहु याबु ये साल फेनि बाढी बाढी बगल त हिरापुरको हमराको ल लगतौ रे वाते त्रिवेणी घाट पुऱ्याउ त।
बगो त त्रिवेणी घाट पुऱ्याउँछौ।
यहाँ आन्टीहरू चाहिँ यहाँनिर के अरे बाख्रा चराउन आउनुभएको थियो। सो हाम्रो गाउँको आन्टीहरू हुनुहुन्छ। म चाहिँ आन्टीहरूसँग यसो रमाइलो गरेर थारू भाषामा बोलिरहेको छु। आन्टीहरू चाहिँ थरुनी आन्टीहरू हो कि है। अब उनीहरूलाई जस्तो पर्फेक्टली थारू भाषा त मलाई बोल्न आउँदैन है, त्यही पनि जानेको नजानेको जति जाने हो त्यति ट्याटङ पटङ। ओ my God, कत्रो कत्रो रुख बगाएको हो कि काठ बगाएको है है हाम्रो।
यहाँ पनि रहेछ त, यहीँ
हजुर
अड्काउँदो रहेछ
यहीँ अड्काउँदो रहेछ क्या दाउरा है। दाउरा अड्काउने ठाउँ हो यो चाहिँ। यत्रो कत्रो ठुल्ठुलो मुढा भर्खरै बगाएर लग्यो है। हामी हेरेको हेरै भएमा हामी माथि छौँ नि त, त्यही भएर हामीले झिक्न सकेनौँ है। यो भरतपुर महानगरपालिका वडा नम्बर 26 सिस्वार पोस्टमा रहेको यो 3 तले टावर नजिकै आइसकेका छौँ है। यो चाहिँ हाम्रो हिरापुर सिस्वारको सान नै भन्नुपर्छ कि है। तपाईँहरू यहाँ घुम्न आउनुभयो भने यो टावर माथिबाट यो सुन्दर खोलाको दृश्य देख्न सक्नुहुन्छ है। पारी राष्ट्रिय निकुञ्ज रहेको छ।
भने यो सुन्दर खोला हेर्दै तपाईँहरू मनोरञ्जन गर्न सक्नुहुन्छ। ए हजुरहरू कहाँदेखिबाट आउनुभयो अङ्कल?
हजुर, हामी यहीँको स्थानीय हजुर।
यहीँको स्थानीय नै हुनुहुन्छ?
हजुर।
नारायण त ठुलो बढेछ है, दाउरा त भयङ्कर बगाखा त। हामी चाहिँ जुन हाम्रो गन्तव्य स्थल थियो, हामी जुन ठाउँमा हामी घुम्न आउने भनेका थियौँ, हामी त्यो ठाउँमा चाहिँ आइसकेको छौँ है। देख्न सक्नुहुन्छ हामी चाहिँ हो यही टावरमाथि चढेर अनि हामी चाहिँ यो खोला र पारी राष्ट्रिय निकुञ्जको दृश्य हेर्ने भनेर आएका थियौँ है। ल बिचमा लान्छ होला, आउँछ आउँछ, आएन ल म चाहिँ हो यही डुङ्गामा हो चढेको है, यही डुङ्गामा चढिरहेको छु। अनि त्यता दाउरा निकाल्ने मान्छेहरू दाउरा पुरेर बस्नुभयो है। अब पारी त राष्ट्रिय निकुञ्ज भइहाल्यो। अब हामी चाहिँ यो टावरमा चढ्न जाँदैछौँ। ओइ जमिन दिपिका छिटो हिँड। हामी चाहिँ अब अहिले टावरको सबैभन्दा माथि टप फ्लोरमा छौँ कि, अनि यो टावरबाट यो माथिको वरिपरिको दृश्य हेर्न यति रमाइलो हुन्छ नि, यति रमाइलो हुन्छ नि है। सो तपाईँहरू पनि यो ठाउँ घुम्न आउनुभएको छैन भने सबैजना घुम्न आउनु होला है। यो चाहिँ भरतपुर 26 ठ्याक्कै सिस्वार र हिरापुरको बोर्डरमा, तर पर्न चाहिँ सिस्वार साइडमा पर्छ है यो टावर चाहिँ। तपाईँहरू आउनु होला घुम्नलाई। यो टावर माथिबाट देखिने दृश्यहरू हो है। यो चाहिँ नजिकैको रङ्गारी, यहीँनिर चाहिँ नजिकै हात्ती बाँध्छ, जुन तपाईँहरूले दुईवटा खम्बा देख्नु भएको छ नि, हो यो चाहिँ हात्ती बाँध्ने ठाउँ हो है। अनि यहाँनिर नजिकै यता देख्न सक्नुहुन्छ सिस्वार पोस्ट पनि छ क्या। अनि त्यसपछि अब यता त देख्न सक्नुहुन्छ यो चाहिँ बाँध हो, हामी यही बाँध बाँध हिँड्दै आएको है। अनि अब यो नारायणी खोला पारी राष्ट्रिय निकुञ्ज देख्न सक्नुहुन्छ है। अब यो भ्यू हेर्नु होला, खोलाको अवस्था त अब बढ्दो क्रममै छ। अब स्थानीय जनताहरू अब दाउरा निकाल्ने क्रममा पनि हुनुहुन्छ है। अब के गर्ने यस्तै छ। यो चाहिँ टावरको माथि टप फ्लोरबाट देखिने दृश्यहरू हो। यसरी चाहिँ राष्ट्रिय प्राकृतिक दृश्यहरू हेरेर चाहिँ मनोरञ्जन लिन सकिन्छ। सो तपाईँहरू पनि यस ठाउँमा घुम्न आउनु होला भन्न चाहन्छु है। हाम्रो यस ठाउँलाई एकपटक घुमेर सपोर्ट गरिदिनु होला है, हाम्रो ठाउँमा घुम्न आइदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यो चाहिँ राष्ट्रिय निकुञ्ज हो कि, राष्ट्रिय निकुञ्ज हो यो चाहिँ नारायणी खोला पारीको दृश्य। हाम्रो यहीँ नजिकै फेरि एउटा मन्दिर, राम मन्दिर पनि छ कि, सो हामी त्यो मन्दिरलाई हेर्न जाँदैछौँ है। अब यो मन्दिरमा चाहिँ शिवरात्रि मेला, एकादशी मेला लाग्दाखेरि यस्तो रमाइलो हुन्छ कि ठुलो पूजाहरू पनि हुन्छ है। मन्दिरमा पनि घुम्न आएको छौँ। आज सोमबार है, विशेष दिन पनि परेको छ हाम्रो लागि। अनि तपाईँहरू पनि अनि हाम्रो यहीँ भरतपुर 26मा रहेको यो चाहिँ हाम्रै भरतपुर 26 सिस्वारमा रहेको राम जानकी मन्दिर परिसर हो। अनि म चाहिँ आज यतैतिर घुम्न आउने क्रममा चाहिँ यो मन्दिर पनि दर्शन गर्न आएको छु है। किनकि आज त साउनको सोमबार पनि हो है। अनि आज त मन्दिर जसरी पनि दर्शन नै गर्नुपर्ने थियो। सो म चाहिँ घुम्न पनि हुन्छ, मन्दिर दर्शन पनि गर्नुहुन्छ भनेर सो घर नजिकैको मन्दिर दर्शन गर्ने क्रममा दर्शन गर्न भनेर पनि आएको छु है। सो तपाईँहरू पनि अब यस ठाउँमा आउनुभएको छैन भने हाम्रो यहीँ भरतपुर 26 सिस्वारमै रहेको यस राम जानकी मन्दिरमा नि घुम्न आउन सक्नुहुनेछ। तपाईँहरू आउनुभएको छैन भने एकचोटि घुम्न आउनु होला है। प्राकृतिक दृश्यहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ है। सँगसँगै यहाँ धार्मिक स्थल पनि रहेको। ल मैले चाहिँ लाइफमा फर्स्ट टाइम चेरीको बोट देख्दैछु है। यो चाहिँ चेरीको बोट रहेछ, मैले चाहिँ अहिलेसम्म देखेको थिएन। खाना चाहिँ खाएको थिएँ चेरी कस्तो हुन्छ है, चेरी चाहिँ खाएको थिएँ तर बोट चाहिँ कस्तो हुन्छ मलाई थाहा थिएन कि। ओ बाजे कति निकाल्नु भयो दाउरा? भर्खरै आएको, यस्तो घाममा हेर बुढा मान्छे दुखा पाउनु भएको भगवान नि। राम्रोसँग है बाजे, राम्रोसँग। आजको हाम्रो नारायणीको जर्नी चाहिँ एकदम राम्रो भयो है। हामी नारायणी घुम्न आएका थियौँ, हामी वहाँ तल पोस्टमा पनि पुग्यौँ। तपाईँहरूलाई मैले नारायणीको अवस्था पनि देखाएँ कस्तो छ है। अब नारायणीको अवस्था त देखिसक्नुभयो। आजको यो एकदम फ्रेस अपडेट हो यो चाहिँ है, नारायणीको सतह बढ्दो है। अनि सो हामी चाहिँ तलसम्म पुगेर आयौँ खोला हेर्दै हेर्दै है। यो चिसो मौसमको चाहिँ हामीले शीतल मौसमलाई चाहिँ सदुपयोग गऱ्यौँ। अनि नजिकै रहेको राम जानकी मन्दिर पनि घुम्यौँ, भ्यू टावर पनि घुम्यौँ है। सो खोला घुम्दै घुम्दै अहिले चाहिँ हामी घर जाने क्रममा छौँ। तपाईँहरूलाई चाहिँ आजको मेरो भ्लग कस्तो लाग्यो सो प्लिज कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको लागि चाहिँ यति नै। Thank you so much for watching. Bye bye. ल फुपू बाई गरिदिनु। Bye bye.